नमस्ते, welcome छ मेरो यो ब्लगमा। हजुर सन्चै हुनुहुन्छ भन्ने मलाई धेरै धेरै आशा छ। सो यस, फाइनली दिन ओभर भयो, 3 डेज भनेको त सक्यो होइन। सो भोलि चाहिँ मेरो पसलको ओपनिङ छ। सानै हो, सानै तरिकाले मैले ओपनिङ गर्न लागेको छु, धेरै ग्रान्ड त्यस्तो केही पनि छैन। अनि भोलिको लागि चाहिँ तयारी गर्दैछु म। म चाहिँ भोलि समय बजी राखेर चाहिँ पूजाआजा गर्छु। सो त्यसको लागि चाहिँ मैले आज गेडागुडीहरू किनेर ल्याएको छु। सो त्यो चाहिँ अहिले भिजाउनु पर्ने हुन्छ, अब भोलि त भिजाउनु मिल्दैन। सो आज भिजाएर भोलि चाहिँ पकाएर पूजाआजा गर्नु छ। अनि बच्चाहरूलाई चाहिँ स्कुल पठाएर चाहिँ म पूजाआजा गर्नलाई मलाई अलिक सजिलो हुन्छ नि त त्यस्तो गऱ्यो भने चाहिँ। सो अनि यस हजुरहरूलाई सबैलाई इन्भाइट छ मेरो यो पसलमा ओपनिङको लागि। अनि अब भने चाहिँ म रेडी गर्छु। अनि भोलि बिहान छिटै उठ्नु छ, अलिअलि रुगा लागिरहेको छ आज भोलि कस्तो भइरहेछ कि मलाई एकदमै भित्रदेखि सन्चो नभइरहेछ, तर पनि केही छैन, औषधि खाँदै मैले चाहिँ काम गर्दैछु। अब काम त गर्नु परिहाल्यो नि होइन। सो म चाहिँ अब गेडागुडी भिजाउँछु है त।
यहाँ भने चाहिँ मैले गेडागुडी भिजाउन लगाएको छु भोलिको लागि, भोलिसम्म भिज्छ नि अनि पकाउन सजिलो हुन्छ। सो यिनीहरू सबै एकदमै एकदमै जरुरी छ। सो अब म चाहिँ यिनीहरू सबैलाई भिजाएँ। अब म चाहिँ सुत्न जान्छु। Good night, have a sweet dream. So good morning, बिहान भइसक्यो अनि म एकदम मजाले सुतेँ। तर आज चाहिँ बिहान चाँडै उठेको छु किनभने पूजाआजा गर्न एकदमै टाइम लाग्छ नि त। सो त्यही भएर म चाहिँ हल्का फ्रेस भएर आइसकेँ नुहाएर। अनि अब भने चाहिँ म थोरै टचअप गर्छु फेसलाई, अनि त्यसपछि चाहिँ पूजाआजा सुरु गर्छु किनभने एकदमै ढिलो भइसकेछ कि अलिक बिहानै उठ्छु भनेको ढिलो भएन। सो यहाँ भने चाहिँ मैले तिनवटा पुजो लिएको छु। अब यो तिनटैलाई मजाले धोइ पखाली गर्छु अनि त्यसपछि चाहिँ म पुजो राख्छु। अनि यहाँ भने चाहिँ मैले फलफुलमा केराउ काँक्रो राखेको छु, समयबजीमा भटमास, अब हजुरहरूलाई थाहा नै होला, अनि बफ अनि बोडी अनि अदुवा, यिनीहरू चाहिँ एकदमै जरुरी छ। यो चार चिज चाहिँ एकदमै एकदमै जरुरी छ। सो मैले चाहिँ यहाँ सबै उसिनेर राखिसकेँ। अनि बोडी चाहिँ अलि मजाले पाकेछ कि एक सिटीमै निकाल्नु पर्ने, अनि ढिलो भएछ कि मैले अरू काममा बिजी भएँ म। अनि सो बोडी ग्यास बन्द गर्ने बिर्सेछु, त्यही भएर एकदम मजाले पाकेछ, पितिक्कै भएको छ। सो यहाँ भने चाहिँ मैले सबै कुरा रेडी पारिसकेँ अनि अब पुजो पनि राखिसकेँ होइन। अनि हामी समय बजी राख्दाखेरि चाहिँ यो गोजा चाहिँ बनाउनै पर्छ कि यो चाहिँ चिउराको बनाइन्छ। अनि पहिला पहिला मलाई आउँदैन थियो, अहिले चाहिँ बिस्तारै बिस्तारै आउन थालिसकेको छ होइन। सो यसमा चाहिँ कति कुरा पनि कमी छ होइन। सो म चाहिँ त्यो हेरेर नै राख्छु, यसमा अझै थप्नुपर्ने हुन्छ होइन। सो अब चाहिँ म समयबजी ठिक्क पार्छु। समयबजीको लागि मैले भाँडा पनि रेडी पारिसकेको छु। अनि अब भने चाहिँ मलाई चाहिँ छिटो उठ्यो भने चाहिँ टाउको दुख्न थाल्छ कि किन किन के भयो भएन, अलि छिटो उठ्यो भने चाहिँ टाउको नै दुख्छ कि मेरो। अनि सो यहाँ भने चाहिँ मैले सबैमा चिउरा राखेँ पहिला चाहिँ, अनि त्यसपछि समयबजीहरू ठिक्क पारेँ। अनि म तल आएँ, तल कुचो लगाएँ। तल हाम्रो दैलो लिप्नु पनि हुन्छ हरेक पूजाआजामा। सो दैलो लिपेँ। अनि यहाँ भने चाहिँ हाम्रो गणेश मन्दिरमा चाहिँ जे पनि कामको लागि गणेश मन्दिरमा चाहिँ पूजा गर्नै पर्ने हुन्छ हामीले चाहिँ होइन। सो हामी चाहिँ पहिला सुरु गणेश मन्दिरमा पूजा गर्न आएको छु। अनि यहाँ भने चाहिँ यो भाइले यस्तो मजाले पूजा गरेको हुन्छ होइन, उसको मम्मीलाई सन्चो थिएन, अनि भाइले नै पूजा गर्न आएको थियो कि कस्तो मजाले पूजा गरेँ कि मलाई त्यो उसको पूजा हेरेर कस्तो आनन्द लाग्यो। सो मैले पनि त्यहाँ छिटो छिटो पूजाआजा गरेँ। अनि हाम्रो चोक अगाडि जति पनि देउताहरू छ त्यहाँ सबै पूजा गर्नुपर्छ। सो पूजा गरेर चाहिँ म माथि आएँ। अनि माथि आएर एकछिन फ्यानमा बसेँ किनभने टाउको एकदमै दुखिरहेको थियो कि मलाई। अनि सो त्यसपछि चाहिँ बच्चाहरूलाई स्कुल पठाएर चाहिँ म र मेरो हस्बेन्ड गएँ भीमसेन देउताकोमा पूजा गर्न। हाम्रो चाहिँ यहाँ पसलहरूको कुनै ओपनिङ गर्नु छ भने चाहिँ हामी चाहिँ भीमसेन देउतालाई पूजा गर्छौँ। अनि म भने चाहिँ भीमसेन देउतालाई पूजा गर्न आएको छु। अनि यहाँ चाहिँ भीमसेन देउता देखाउनुहुन्न होइन, सो त्यही भएर चाहिँ मलाई मात्रै उहाँले भिडियोमा लिनुभएको छ। अनि एउटा कस्तो नराम्रो भयो कि यहाँ होइन, उहाँले चाहिँ मलाई समयबजी एउटा भाँडामा राख्नु भनेर दिएको थियो, मैले चाहिँ तल नै राखिदिएँ कि, अनि मलाई कस्तो नराम्रो लाग्यो। सो म चाहिँ त्यहाँ पूजा गरेर फाइनली चाहिँ पसल आएँ। सो हजुरहरूले हेरिसक्नु होला मेरो पसल होइन। यो भिडियो चाहिँ मैले ढिलो पोस्ट गरेँ किनभने यति बिजी भएँ म, भ्याएकै थिइनँ कि मैले यो भिडियोहरू एडिटिङ गर्नलाई। एकदम बिजी भयो। पसलमा गर्छु भनेको पसलहरूमा चाहिँ गाडीहरूको आवाज आएर मैले गर्नै पाइनँ होइन। सो मैले चाहिँ यहाँ मजाले पसलमा पूजाआजा गरेँ। अनि त्यसपछि चाहिँ हामीले यहाँ पूजाआजा गरिसकेपछि थोरै मुख जुठो पार्नुपर्ने हुन्छ। सो मैले र बुढाले थोरै मुख जुठो पारेँ, समयबजी थोरै खाएँ। अनि बुढाले मसँग एउटा सामान पनि किन्नुभयो। फर्स्ट उद्घाटन चाहिँ बुढाले गरिदिनु भयो सामान किनेर होइन। So thank you so much. एकदमै सपोर्टिभ हुनुहुन्छ, हरेक कुरामा मलाई सपोर्ट गर्नुहुन्छ। अब अलिअलि कराउनुहुन्छ, त्यो त स्वाभाविकै कुरा हो होइन, कराउने भनेको चाहिँ। सो अब चाहिँ म एकछिन बस्छु अनि त्यसपछि घर जान्छु, किनभने खाना खाएको छुइनँ हामीले। अनि 11 बज्न लागिसकेको थियो। अनि खानाहरू खान्छौँ हामी। अनि त्यसपछि फेरि म आउँछु पसल, अनि सरसफाइ गर्नुपर्ने छ। अनि यिनीहरू चाहिँ होलसेलबाट यत्तिकै लिएर आउँछौँ। अब यसलाई चाहिँ हामीले कलर गर्नुपर्ने हुन्छ। अनि कलर गर्न यति गाह्रो छ नि, होइन? सो फर्स्ट टाइम म सबै कुरा फर्स्ट टाइम गर्दैछु यो पसलमा, होइन? बुट्टा कोर्ने त मैले पहिलेदेखि गरिरहेको हो, तर कलरहरू लगाउने, कसरी राख्ने, कसरी के गर्ने भनेर फर्स्ट टाइम म सिक्दैछु, होइन? अनि सो हजुरहरू सबैको आशीर्वाद मलाई दिनुहोस्, मैले राम्ररी गरौँ, म अझै अगाडि बढौँ। सो म यही भन्न चाहन्छु, हजुरहरूको साथ सपोर्ट मलाई एकदमै जरुरी छ। So yes, thank you so much for watching this video. मलाई यसै गरी माया, साथ, सपोर्ट एकदमै दिनुहोस्। यदि हजुरहरूलाई यस्तो चाहिन्छ भने प्लिज प्लिज मलाई कमेन्ट गर्नुहोस्, म तल नम्बर छोडिदिन्छु। Bye and have a good day. Please सबैले सपोर्ट गर्नुहोस् है। Bye bye.